हेलो, माइकको साउन्ड अलिक बढाइदिन्छु न। हेलो हेलो हेलो, नमस्ते दमक, सबैजना सन्चै हो? आमाहरूलाई सन्चै हो? आज यहाँ आउँदाखेरि एकदम खुसी लागिरहेको छ। मेरो बाबा, मेरो गाउँको आमा आन्टीहरू पनि आइरहनु भएको छ, उहाँहरूलाई पनि आइदिनु भएकोमा धेरै धेरै thank you. पक्कै सबै स्कुलको विद्यार्थीहरू आउनुभएको छ, विद्यार्थीहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। मन बिनाको धन ठुलो के, धन बिनाको मन, मन बिनाको धन ठुलो के, धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। सबैलाई मेरो गीत आउने रहेछ, धेरै धेरै thank you भन्न चाहन्छु। आज मलाई पनि एकदम खुसी लागिरहेको छ। मलाई काठमाडौँसम्म पुर्याउने मेरो प्यारो डिजे रूपक दाईलाई यहाँ स्टेजमा एकचोटि बोलाउन चाहन्छु। एकचोटि दाईको लागि जोरदार ताली बजाइदिनु होला। Thank you दाई। अनि आज मलाई कस्तो देखिरहेको छ त? पक्कै यहाँ संसारमा सबभन्दा राम्रो को राम्रो हुनुहुन्छ? म होइन, म होइन राम्रो, आमा हो। हामीलाई पहिले हामीलाई आमाले संसार देखाउनु भएको थियो। अनि यहाँ सबभन्दा राम्रो को हुनुहुन्छ? गुड। को हुनुहुन्छ? पहिले आमाले हामीलाई संसार देखाउनु भएको थियो, पाल्नु भएको थियो, सँगै काखमा लिएर हिँड्नुहुन्थ्यो, भात खुवाउनुहुन्थ्यो। आमाहरूले के के गर्नु भएन, कति दुःख गर्नुभयो होला आमाले। त्यसैले भन्छु, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री, आमा भन्दा राम्री। पक्कै सबैले मिठो स्वरले नै गाउनुभयो। हाम्रो संसारमा सबभन्दा राम्रो को हुनुहुन्छ अरे? आमा। गुड। सबैलाई thank you आइदिनु भएकोमा। आज मेरो कपाल चाहिँ कस्तो देखियो त? अनि मेरो कपाल चाहिँ कस्तो लाग्यो? अनि कि सबैजना राम्ररी पढिरहनु भएको छैन? अनि गेम आएको बेला पनि जित्नुपर्छ, हुन्छ? मैले त अस्ति जितिसकेँ, मेडल पाइसकेँ। हजुरहरूले पनि मेडल पाउनुभयो नि। आमामा, देश खायो, देश खायो, ठुलोसँगले देश खायो। अनि को कोले जित्नुभयो त? तपाईँले भने पो जित्नुभयो। ठिक छ, ठिक छ, ओके। सबैजना राम्ररी पढ्नु होला, आमा बाउलाई दुःख नदिनु होला। राम्ररी पढ्यो भने ठुलो मान्छे बनिन्छ। Good luck. सबैजना राम्ररी पढिदिनु ल। पढ्यो भने के हुन्छ थाहा छ? अलिक सुन्दैन हौ। ए, ठुलो मान्छे बनिन्छ। ठुलो मान्छे हामीले पढेनौँ भने त के हुन्छ थाहा छ? केही हुँदैन। मान्छेले हामीलाई लाटो भन्छ। त्यसैले पढ्नुपर्छ, इन्जिनियर पनि बनिनुपर्छ, डाक्टर पनि बनिनुपर्छ, आर्मी पनि बनिनुपर्छ, पुलिस पनि बनिनुपर्छ। हो कि होइन?
सबै राम्रो हुनुहुँदो रहेछ है त। ओके, अब हामी एउटा गेम खेलौँ है त। ल है त, यताबाट धेरै आवाज आउने कि यताबाट? नपकाउनु एकछिन ल। अब यताको पालो हुन्छ। एकचोटि अशोकलाई माया गर्ने को को हुनुहुन्छ एकचोटि हल्ला गर्नु त। अब तपाईँहरूको टर्न, उहाँहरूको टर्न। आमामामामामामा, सबैले जित्नुभयो। सही कुरो, सही कुरो। साँच्चै आज कस्तो लाग्यो फेरि भन्छु म, फेरि भन्नु पर्नु पर्यो, सुन्दैन। आमा आमा आमा, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो पो अरे त, या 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 अरे सकिन देश खायो नि त, या या गरेपछि हो कि होइन? देश साँच्चै खान्छ र भनेको। सही कुरो सानो र सही कुरो। अनि साँच्चै भनेको होइन, हजुरहरूलाई यतिमा यहाँ खेलाउनेहरू छ नि त, के मन पर्यो भन्नुहोस् त। आमा रोटेपिङको त नाम पनि नल्याउँ न, मलाई त डर पो लाग्छ त। थाहा छ म रोटेपिङ किन चढ्दिनँ थाहा छ? निगाटा चल्छ होइन? सही हो, आउँछ। हजुर म मन पर्यो, मलाई नै मन पर्यो। ठिक छ। एउटा कुरा थाहा छ? एउटा कुरा थाहा छ? थाहा छ कि छैन? ल म भन्छु अब। अब म एउटा कथा सुनाउँछु, ओके? एकादशमा एउटा दाउरे थियो अरे, होइन त? हो, एउटा दाउरे थियो अरे होइन? अनि त्यो दाउरे चाहिँ जहिले दाउरो काट्दै छोराछोरीलाई खुवाउँथ्यो अरे। अनि तपाईँहरूलाई पनि बाबा आमाले काम गरेर खुवाउनु भएको छैन? त्यसैले पहिले मलाई पनि बाउले पालेको, हजुरहरूलाई पनि हो कि होइन त? अनि के, अनि त्यसपछि छोराछोरीलाई पाल्थ्यो अरे, दाउरो काट्थ्यो अरे। अब घरमा बुढी पनि थियो अरे, बुढीलाई पनि पाल्थ्यो अरे त्यो दाउरेले। अनि जहिले दाउरो काट्न जान्थ्यो अरे। अनि त्यसपछि एक दिन चाहिँ खाना थिएन अरे, त्यसपछि दाउरो काट्न गयो अरे। अनि त्यसपछि त्यहाँ एउटा कुवाको छेउमा दाउरो ढल्केको देख्यो अरे, त्यसलाई ट्याङ कि ट्याङ कुट, अब कुट्न भन्न मिलेन, काट्न थालेछ। रुखलाई त कुट्यो भने बन्चरो पनि भाँचिन्छ हौ बरु, त्यही भएर अनि काट्यो अरे, काट्यो अरे। अनि त्यो बन्चरोको बिड फुस्केछ अरे, त्यो बन्चरोको बिड फुस्केछ अरे होइन। अनि त्यसपछि झरेछ अरे कुवामा। त्यसपछि उ उ गर्दै रुयो अरे क्या, दिनभरि रुन्छ, रातभरि रुन्छ, खाना पनि खाँदैन, दिनभरि रुन्छ, खाना पनि खाँदैन। अनि एउटा सामान हरायो भने टेन्सन हुन्छ कि हुँदैन? अनि त्यसको पनि सामान हराएछ। अनि भरे लास्टमा जल देउता निस्केछ, ओम नमः शिवाय भन्दै निस्केछ, हो कि होइन त? मनुष्य तँलाई के भयो भन्नु अरे क्या, तँलाई के भयो भनेर, भगवान् मेरो दाउरो काटिरहेको थिएँ, बन्चरोको बिड फुस्केर झरो भनिदिनु भयो। अनि त्यसपछि भरे लास्टमा के को झिक्नुभयो थाहा छ? सुनको गुट। अनि त्यसपछि के झिक्नुभयो? गुट। अनि त्यसपछि कुन झिक्नुभयो? होइन। ए अनि त्यसपछि भगवान्ले जुन बन्चरो फुस्केको थियो त्यही झिकिदिनु भएछ। अनि सुनको पनि दिनुभयो, चाँदीको पनि दिनुभयो, अनि त्यसपछि सबै दिनुभयो, सबै दिनुभयो।
अनि त्यो त धनी भयो अरे, धनी भयो अरे। अनि एउटा चाहिँ को थियो अरे थाहा छ? आरिसे गर्ने एउटा मान्छे थियो अरे। त्यसकोमा गएर यसो यसो च्याउदै हेर्थ्यो अरे जहिले। अनि त्यसपछि आम्मा यो कसरी धनी हो भन्यो अरे। अनि सोध्न गयो अरे, मनुष्य ए दाउरे तैँले यो घर कसरी बनाइस् भन्यो अरे। म एउटा जङ्गलमा गएको थिएँ, सबै कहानी सुनाइदिएछ अरे। त्यो पनि थपक्क दाउ बन्चरो लिएर कुदेछ अरे, कुटुटुटुटु कुदेछ अरे। त्यसपछि ठ्याक्कै गएर त्यही रुख काट्न थालेछ अरे। भरे जानी जानी फेरि फ्याल्दैछन् अरे बिड। अनि त्यसपछि अनि रुयो अरे, रुको नाटक हो नि फेरि त्यो त। रुयो अरे, रुयो अरे, रुयो अरे, रुयो अरे। अनि त्यसपछि भरे लास्टमा भगवान्ले सबै थाहा पाएको हुनुहुन्थ्यो अरे। अनि जलदेवता निस्किनु भयो अरे। मनुष्य तँलाई के भयो भन्नु अरे, मेरो यस रुख काटिरहेको थिएँ, बन्चरो झरो, अब मेरो छोराछोरीलाई कसरी पाल्नु भन्नु अरे। नाटक हो नि फेरि। हामीले ठग्नुहुन्छ त हुँदैन नि, त्यसले त भगवान्लाई झन्डै ठग्दैछ। तर साँच्चै भगवान्को पनि दिमाग चलाक हुन्छ नि, मलाई थाहा छ। अनि त्यसपछि सुनको झिक्नुभयो अरे, हो भगवान् हो अरे। अनि भरे त्यसपछि भगवान्ले लात्तै लात्तले लिएर खेदाउनु भएछ अरे। हो होइन होला? होला, मलाई चाहिँ होला जस्तो लाग्छ, हजुरहरूलाई लाग्छ? होइन होला? ए अनि हजुरहरूलाई चाहिँ कुन कथा मनपर्छ त? कुनै कथा? ए कथा मनपर्छ भन्नु।